सेफ त हाम्रो म्याडमजीलाई पनि ल्याउनु पर्ला जस्तो छ।
फ्यामिलीको लागि ठिक छ। फ्यामिली बच्चा
खाना खाना लिनुहुन्छ?
खाना
खानु खानु।
उसमा फेरि के छ त?
अचार है।
अचार रहेछ है। लसुन फेरि रुचाउने मान्छेले एकदम राम्रो हुन्छ अरे कि लसुन।
हजुर।
डल्ले खोर्सानी रहेछ। My God, oh my God, oh my God, oh my God.
यहाँको सर्भिस राम्रो छ कि दाइ? सर्भिस एकदम राम्रो छ।
सर्भिस राम्रो साथै के अरे मनी पनि राम्रो होला।
होइन, यो छाकको 380।
दाइ, खाना ल्याइदिउँ।
अँ, खाना ल्याउनु।
खाना लिएर आइदिउँ दाइ।
अँ,
हजुरलाई राखिदिउँ।
थप्नु दाइ, खाना थप्नु अझै।
अझै हाल्नु त्यसो।
नलजाउनु दाइ।
अझै।
भयो।
हजुरलाई।
अब खायो भने फेरि चाहिँ थप्न पर्ला होइन।
साग, सोयाबिन, चटनी, आलु भुजिया।
अलि भुँडी हालिदिनुहोस्। यसको झोल पानी अलिक झोल पानी
सोयाबिन चिकन।
पठाउनुहोस्।
भुवन दाइ, दाइ, चिकन ग्रेभी पठाइदिनु न, साग दिनुहुन्छ?
थोरै हालिदिनु, अलिकति अलिकति।
चिकन।
चटनी हालिदिनुहोस्। सब्जी
सोयाबिन।
थोरै हालिदिनु दाइ, लिनु न।
मलाई पनि थोरै थोरै हालिदिनुहोस् सबै।
बस, यतातिर हालिदिनुहोस्।
सब्जी।
सब्जी थोरै दिनुहुन्छ? सब्जी अलिकति।
पुरै कति पर्ने रहेछ भन्नुभयो चिकनको?
उसलाई मटनलाई 400, 20 रुपियाँ थप्यो भने मटन खाना, अनि यो चिकन खानालाई 380, सादा खानालाई 220।
त्यसो भए हाम्रो म्याडमजीलाई पनि ल्याउनु पऱ्यो। चिनजानले नै बढ्दै जाने रहेछ कस्टमरहरू पनि होइन। हामी फेरि उता गोल पार्कतिर मिठो लाग्छ।
गोल्डपार्क कहाँ दाइ?
ठ्याक्कै टोकको यतापट्टि एउटा छ क्या खाना, त्यहाँ पनि तपाईँको स्टाफ खाना भन्छन्, तर
ए त्यो हाम्रो स्टाफ खाना भनेपछि उहाँ पऱ्यो दाइ।
चिकन ग्रेभी है दाइ।
दाइ
हुन्छ खानु।
भनेपछि उहाँ पऱ्यो हाम्रो बर्णवास दाईको दोकान अगाडि।
अँ त्यो त यहाँ त्यहाँ पनि सुन पसलको साहुहरू पनि त्यहीँ आउनु रहेछ नि।
कसरी दिँदो रहेछ दाइ खाना?
त्यति धेरै परिकार त हुन्न,
कति लिँदो रहेछ दाइ?
जम्मा 200।
200। सादा खाना मासु?
सुकुटी चिकन हुन्छ।
200 भनेपछि त 20 रुपियाँ थप्नु भने त यही पाउनु भयो नि, मासु मात्रै आउनु।
अँ यहाँ धेरै परिकार भयो नि त यहाँ।
20 रुपियाँ थप्नु भयो, 20 रुपियाँ थप्यो भने मासु मात्रै हुन्न कि अरू सबै हुन्छ। जीवनमा दाइ ठुल्ठुलो चाहना पुरा गर्न नसके पनि सानोतिनो चाहना पुरा गर्नु पर्दो रहेछ क्या। जस्तै खान मन लागेको कुराहरू, घुम्न मन लागेको ठाउँहरू। अमेरिका जान सकिन्न, काठमाडौँ चाहिँ जान सकिन्न,
जापान जान सकिन्न, कोरिया जान सकिन्न।
पोखरा त जान सकिन्न, नजिक नजिक सानसानो कुरामा एउटा मान्छे परमेश्वर आउनुभएछ त्यसको अगाडि, ल माग तँलाई के चाहिन्छ भनेर गर्नुभयो। अनि त्यहाँबाट त्यो मान्छेले भन्छ, हे परमेश्वर, जे मैले छुन्छु त्यो कुरा सुन होस् भन्छ कि।
ए अँ।
त्यहाँबाट त्यो चाहिँ सिट, त्यो बस्ने सिंहासन छोएकै सुन भयो, खुसी भयो। अनि त्यहाँबाट त्यो हिँड्ने सिँढीमा त्यो हिँडेछ, सुन भएछ। त्यहाँबाट अब भोक लाग्यो, खाना खान गएको त खानै सुन बनेछ। छोरी भाग्दै आयो मायाले, छोरीलाई समात्यो काखमा लैजाउँ भने छोरी पनि सुन भयो।
ए
त्यसपछि के हुन्छ भने एउटा प्रचारकले भन्नुभएको कि यो जरुरी छैन अरे कि हामीले छोएको कुरा सुनै हुनुपर्छ भन्ने जरुरी छैन अरे, परमेश्वरले हामीलाई जति दिनुभएको छ त्यो कम छैन अरे, सिर्फ हामीले रमाउन सक्नुपर्छ।
अँ हो नि।
त्यो अब हामी फाइभ स्टार होटलमा जानु पर्ने, नर्मल होटलमा पनि हामी खुसी छौँ, सन्तुष्ट छौँ होइन।
त्यो सबभन्दा ठुलो कुरा हो क्या।